ल फुलै फुल छ है साँच्चै, कति मजाको फुल रहेछ यो।
यो रोजै हो नि सधैँ।
यो काँडे खालको रोज रहेछ हौ, तर सानो सानो खाले।
पाइपहरू नि कस्तो मजाले पानी।
पानी यिनीहरूलाई त्यति बाँच्दैन नि त फेरि। कति वर्ष भइसक्यो होला यो काट्दै छाँट्दै काट्दै छाँट्दै राखेको। यहाँ काम गर्ने मान्छेहरू चाहिँ कस्तो कस्तो देख्दैन थियो फेरि यार। यो झार काटेको
यस्तो गुच्छा गुच्छा, यो चाहिँ राम्रो फुल रहेछ।
यो चाहिँ राम्रो छ। ल हेर्नुहोस् यहाँनिर, यो चाहिँ फक्रिसकेको होला हौ, पुरै रोसबाट फक्रिसकेको।
हजुर।
अरे यहाँ काँक्रै के हो यो?
होइन,
फर्सी जस्तो होइन रहेछ।
झार होला नि अब कत्रो ठुलो भएको नि, पानी दिनदिनै पानी पाएर होला नि त।
दिनदिनै पानी पाएर कि यो हरियो भएको छ नि। यहाँनिर नाला छ, हरेक क्षेत्रमा एउटा लाइनमा नाला लगाएर चाहिँ, नाला लगाएपछि फुल नमर्ने कि यिनीहरू पानी सानो आइरहने।
No, that's not correct. Because we hired it last time and we were only charged similar price for 2 evenings,
अब यहाँबाट छिर्छ उता।
like around 3 days.
हजुर, उसलाई खेल्छ ऊ।
Can't be $185 a day.
Smell गरेको
One,
अन्त के स्मेल गर्यो नि फ्लावर त।
राम्रो रहेछ।
हो र, अनि छिउ हुन्छ नि फेरि, यहाँ छिउ हुन्छ नि फेरि, स्मेल गर्नुहुन्छ यहाँ जान्छ खेल्न।
म जान्छु नि त्यहाँ, म जाने हो त्यहाँ।
I think that's look up like one car rental is never 185 a day. It's around $60, $70 a day always. Is it? I have rented it. Like I've rented it many times and the max was 70, $80 a day. No one charges $185 a day for car rental. That's crazy. Also, I clearly said Sunday evening it was $185, and I didn't say we were returning on Sunday evening, 7, 8 o'clock. Like, it's not, I didn't fill out the form. You guys filled out the form, so how is that my mistake?
ल ल
Well, that's my problem because I went to the counter and it was said
ल हेर्नुहोस् अब यो ठाउँमा चाहिँ यता चाहिँ बाटो छ, यसरी म्याट पनि राखिदिएको छ जताततै। हेर्नुहोस् भित्रभित्र जङ्गल। ल कसरी रोपेको छ बिरुवा, लाइनमा रोपेको छ यो। अब हेर्नुहोस् यहाँ सिसौको रुख जस्तै छ यार। यो सबै रुखको नाम लेखेको छ यहाँनिर ढुङ्गामा। यहाँ चाहिँ मरेछ, बिरुवा अनि यो खोर मात्रै रहेछ। पानी नलाएर मऱ्यो कि के हो? पानी त हरेक बोटमा लगाएको रहेछ। यस्तो मेहनत छ नि, हरेक बोटमा रिङ छ नि, त्यो रिङमा पानी हो। त्यहाँ पानी, यहाँ पानी, यस्तो गरेर पो बचाउँछ त। यता अब नस्पतिको बिरुवा हेर्नु न कस्तो छ ल हेर्नुहोस्। अब च्याङ्गै उडिन्छ नस्पतिको बिरुवा। ल हेर्नुहोस्, यो एउटै जातको छ नि होइन, उता पर रातो जातको, यता यो पहेँलो सुन कलरको। ल हेर्नुहोस्, 6 नम्बरसम्म हेर्नु न अब। ओ परदेखि हेर टेल्सा टावर। यो बाटोमा चाहिँ हेरेर यता गाडी हेरौँ, यता गाडी हेरौँ, छैन। अब यता पार्क हेरौँ। यहाँनिर चाहिँ यस्तो बोट रहेछ, बिरुवाहरू फलाम राखेर यो जात जातको ढुङ्गा छ। ढुङ्गाको पाक हुँदैन भन्थ्यो। ल हेर्नुहोस् त, ढुङ्गा हर्क साम्पाङलाई ढुङ्गा पुगेको भन्थ्यो। यहाँ हेर्नु ढुङ्गा, किसिम किसिमको ढुङ्गा, फलाम जस्तै ढुङ्गा छ यहाँ। ल हेर्नुहोस्, यहाँनिर राखेको छ, ढुङ्गाकै राखेको छ park. Welcome to the National Rock Garden भने चाहिँ रक गार्डन यहाँ रहेछ त यार। Welcome to the National Rock Garden. ल हेर्नुहोस्, अब ढुङ्गा, यी ढुङ्गा नै कस्तै खालको जातको ढुङ्गा पाउँछ हेर्नु भने यो फलाम हो कि ढुङ्गा हो जस्तो देखेको छ हेर्नुहोस् ल। यी अब यो ढुङ्गा कस्तो खालको छ तल। अब यतानिर हेर्दाखेरि तपाईँहरूले ढुङ्गाको यो ढुङ्गै हो, यो रुख जस्तो चाहिँ चिल्लो छ, ढुङ्गै हो यो, रुखको ठुटा जस्तै छ, तर रुखको ठुटा होइन, ढुङ्गै हो। हो ल हेर्नुहोस्, अब तपाईँले यहाँनिर यस्तो ठाउँमा अस्ट्रेलियामा ढुङ्गाहरूको यो रक गार्डनमा यी हेर्नुहोस्। अब यहाँ ढुङ्गा हेर्नुहोस्, यी कस्तो कोपेर बनाएको छ यहाँ। यी पहिलाको हिस्ट्री, यहाँको एब्रिजिनलहरूले कसरी बनाउँथ्यो ढुङ्गा, यी हेर्नुहोस् ल। यी यसरी पो बनाउँछ त्यो पुस्ताम पुस्ताम रहन्छ। यो बुटा बनाएको छ यिनीहरूले। नगोल्यान्ड कन्ट्रीको रहेछ यो कन्ट्रीले। त्यहाँ त्यो ठाउँमा पहिला बस्थ्यो तिनीहरू। यो ढुङ्गाको गार्डनहरू तपाईँहरूलाई म देखाउँदैछु अहिले। यो ठाउँमा ढुङ्गाको गार्डन पनि रहेछ होइन। यहाँ यो ढुङ्गा कस्तो खालको ढुङ्गा हो यो? ए चट्याङ चाहिँ डायमन्ड जस्तो छ, चिल्लो नि छ यहाँ हेर्दाखेरि। यहाँ अस्ट्रेलियाको ढुङ्गा ए माउन्टेन जस्तै छ। ल हेर्नुहोस्, ल तपाईँहरूलाई म देखाउँदैछु नि अहिले। ल हेर्नुहोस् है, ल हेर्नुहोस् है। अब हेर्नुहोस्, फुलै फुलको गार्डन, ढुङ्गाको गार्डन, कस्तो कस्तो ढुङ्गाहरू गार्डन छ भनेर चाहिँ तपाईँहरूलाई म देखाउँछु त्यहाँनिर। अब यतापट्टि हेर्दै जाउँ ढुङ्गा, तपाईँहरूलाई म ढुङ्गाकै गार्डन देखाउँछु। ल हेर्नुहोस्, यो कस्तो खालको ढुङ्गा हो यो? यसको ढुङ्गाको यहाँ लेखेको चाहिँ छेडेर राखेर अक्षर पुरा यहाँ ढुङ्गा यसरी राखेको चाहिँ हेर, ढुङ्गा चाहिँ काटेको हो कि के हो? मार्बल ढुङ्गा होला यो। यहाँ अर्को जातको ढुङ्गा छ, लेखेको पनि छ यहीँ छापी। अझ चाहिँ ढुङ्गा भन्ने कुरो के रहेछ भनेर ढुङ्गाबाट नै हुन्छ डायमन्ड, अनि ढुङ्गाबाट हुन्छ मार्बल। चिल्लो यो ग्रेनाइट जस्तो ढुङ्गा छ, ग्रेनाइट, यसलाई नै ग्रेनाइट बनाउँदो रहेछ, चिल्लो छ नि ग्रेनाइट जस्तो। भनेपछि सबै चिज ढुङ्गाबाटै हुन्छ। अब यतातिर यो गार्डनहरू हेऱ्यो भने तपाईँ छ यो ठुलो छ ढुङ्गा, ढुङ्गे गार्डन, रक गार्डन भन्दछ। हाम्रोमा चाहिँ हर्क साम्पाङले त्यो ढुङ्गा बोकेर के हुन्छ भन्थ्यो। ढुङ्गा बोकेर के हुन्छ होइन, गार्डन बन्छ ढुङ्गा बोकेर होइन, गार्डन बन्छ। आदरणीय जनता हो, यो नबुझ्नेहरूसँग साह्रो छ है ढुङ्गा कस्तो कस्तो किसिमको हुन्छ भनेर। डायमन्ड पनि ढुङ्गै हो, मुनस्टोन पनि ढुङ्गै हो, सब ढुङ्गै ढुङ्गा हुन्छ। ढुङ्गा जस्तो अमूल्य चिज कहाँ हुन्छ र? ल हेर्नुहोस्, अब यहाँ यो कति किसिमको ढुङ्गा छ यहीँ थाहा पाउँछ तपाईँहरूले। ल हेर्नुहोस्, यो ढुङ्गा अर्कै छ। यो यसलाई ग्रेनेड बनाउन सकिन्छ, चिल्लो छ नि। यो अर्कै छ, फलामे ढुङ्गा होला यो। यहाँ फलाम मिसिएको जस्तो छ। यो गरौँ नगरौँ ढुङ्गा कहाँदेखि ल्याएको यिनीहरूले? यो अर्को फेरि यो अर्कै ढुङ्गा छ, यो कहाँदेखि ल्याएको? सर्प जस्तो देखिन्छ, तर यो चिल्लो छ बनाएको। अब यता यो यहाँनिर पत्थर कोइला जस्तो ढुङ्गा, यहाँ हेर्नुहोस्, यहाँ काटेर चिल्लो न चिल्लो छ। यहाँ हेर्नुहोस्, यहाँ हेर्नुहोस्, ल हेर्नुहोस्। अब यो यो पाटको ढुङ्गाहरू रातो रातो कलरको छ, यो पाटको ढुङ्गा बेग्लै छ। अब तपाईँहरूलाई म अर्को ढुङ्गा देखाउँछु फेरि। लु हेर्नुहोस्, ढुङ्गै ढुङ्गा छ यतातिर। ढुङ्गे कला पार्क भन्छ नि, हर्क साम्पाङले को के अरे उसमा बनाएको छैन ढुङ्गे कला पार्क, वडा नम्बर 4 धनबहादुरले यस्तै ढुङ्गाहरूको। तर उसले त मूर्ति बनाएको छ, यहाँ चाहिँ मूर्ति होइन ढुङ्गा नै छ, जात जातको ढुङ्गा, उसको नाम लेखेर राखेको छ। यो सिमेन्ट जस्तो छ, ढुङ्गै हो यो। लु हेर्नुहोस्, पहिलाको ढुङ्गाहरू कस्तो थियो, समुद्रमा टाँसिएर ढुङ्गा बनिएको। ल हेर्नुहोस्, अब यता हेर्दै जाउँ, यता हेर्दै जाउँ न, अब हेर्दै जाउँ, अब यता हेर्दै जाउँ। तपाईँहरूलाई म देखाउँछु नि ढुङ्गा कस्तो कस्तो ढुङ्गा छ भनेर। अब यहाँनिर यो ल हेर्नुहोस्, अब यो बार लगाएको ढुङ्गा चाहिँ फेरि बेग्लै छ है, यो माटोबाट बनिएको जस्तो छ यो ऊबाट, यो पनि ढुङ्गै हो, अब ढुङ्गै बनाएको। यो ढुङ्गा अर्कै छ फेरि, हेर्नुहोस्, यो ढुङ्गा एकदम रातो कलरको छ, यो चाहिँ रङ लगाएको होइन नि फेरि, यस्तो रातो कलरको छ। यो के हो के हो, यो फेरि अर्कै छ, यो कालो, यो झ्याउ उम्रिने खालको ढुङ्गा रहेछ यो चाहिँ। यो चाहिँ गाउँघरमा भएको खालको ढुङ्गा रहेछ यो। यो चाहिँ केही न केही चिज छ यो ढुङ्गामा। ल हेर्नुहोस्, अब यस्तै ढुङ्गा यहाँ अर्को बनाएको छ फेरि यिनीहरूले ल्याएर राखेको छ। हेर्नु त, तपाईँहरूलाई म देखाउँछु नि। ल हेर्नुहोस् यहाँ, ए यो ढुङ्गा अर्को छ फेरि, यहाँ नाम प्लेट राख्नु बाँकी रहेछ यो ढुङ्गाको। यो नि कालो चिल्लो रहेछ बनाएको चाहिँ, चिल्ल्याउँदा चिल्लिँदो रहेछ यो ढुङ्गा उस्तै रहेछ फेरि, यो अर्कै जातको ढुङ्गा रहेछ यो। ल हेर्नुहोस्, ल हेर्नुहोस्, यो ढुङ्गा अर्कै जातको छ यो। यो कति चिल्लो छ हेर्नु यहाँ नि, यो अर्कै छ फेरि। यसलाई पनि चिल्लो बनाउँदा चाहिँ मार्बल हुँदो रहेछ। यहाँनिर लेखेको छ यो जातको ढुङ्गालाई चाहिँ के हो तर पढ्न सकिन्न। अच्छा अब जाउँ, तपाईँहरूलाई म यता माथिको देखाउँछु। अब ढुङ्गे कला पार्कको अब यता देखाउँछु माथिको। ल पर पनि छ, तर पर त अब नजाउँ होला त्यो पर त। अब यतैतिर देखाउँछु तपाईँलाई म। यो ढुङ्गा हेर्नुहोस्, अब यो ढुङ्गा चट्याङ छ नि त होइन, यो चट्याङ खै आउला चट्याङ, यो अर्को चट्याङ, यो मधुरो खालको छ, यो अर्को चट्याङ हो। यसरी जात जातको चट्याङहरू ल्याएर राखेको छ यिनीहरूले। यी हेर्नुहोस् अब यहाँ यो ढुङ्गा फेरि अर्को छ, यसलाई यो चट्याङको यतालाई यसलाई हेर्दै यसलाई यहाँ चिल्ल्यायो भने आँखा बनिँदो रहेछ। तर यो ढुङ्गै हो, यसलाई चिल्ल्याउँदा यहाँ चिल्ल्यायो भने कस्तो बन्छ अब यो ताल छ। ल हेर्नुहोस् अब यहाँबाट आज यहाँ हेर्नुहोस् फेरि अब यो ढुङ्गा कस्तो छ त फेरि। ल हेर्नुहोस्, यो हर्के साम्पाङले ढुङ्गा बोकेर के गर्छ भन्छ, सुन ढुङ्गा जस्तो यहाँ लेखेकै छ, चराको टाउको जस्तो लेखेको छ हेर। अस्ट्रेलियन क्यापिटल टेरिटोरी क्याम्बेरा के हो लिमस्टोन अरे, लिमस्टोन भन्ने रहेछ ढुङ्गा रहेछ। यसलाई चिल्यायो भने यस्तो बन्दो रहेछ, चिल्यायो भने चाहिँ। अब यो ढुङ्गा होइन, काग पनि बस्दो रहेछ है भाइ, काग। ल हेर्नुहोस्, ढाँड छ नि ढाँड, तपाईँ देख्नु ढाँड छ यहीँ। अब यो ढुङ्गाको हेर्नुहोस् फेरि, यसको चर्तीकाला बेग्लै छ। यहाँ चाहिँ ऊ जस्तो चट्ट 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 बुट्टा भरे जस्तो छ, यता चाहिँ रातो मात्रै छ, यता चाहिँ त्यहाँ चिल्यायो भने चाहिँ यस्तो चाहिँ हरेक ढुङ्गामा लेखेको छ यो। मोन ग्याब्रियल यस्तो के लेखेको छ यहाँनिर लेखेको छ, यो पढ्नुपर्छ तर अब पढिरहँदा ढिलो हुन्छ मलाई। अब यहाँ हेर्नुहोस्, अब यसलाई चिल्यायो भने यस्तो बन्दो रहेछ हो। अनि भयो, अनि यहाँनिर हरेक ठाउँमा लेखेको छ। र अब यो जात जातको ढुङ्गाहरू छ यहाँ। यो ढुङ्गा जल्टिङ ढुङ्गा भन्छ हाम्रोतिर चाहिँ, यो ढुङ्गामाथि ढुङ्गा राखेर यस्तो गरेको छ। यो अर्कै जातको छ, हेर्नु त कस्तो मिलेको छ यहाँनिर पत्थर। ल तल सुनको जस्तो माथि फलाम मिसेर रस्ट आएको छ, हेर्नुहोस् है। तपाईँको यहाँनिर पनि लेखेको छ तल के do not climb अरे, जहाँ नचढ्नु नचढ भनेको रहेछ। ल हेर्नु, केलाई केले चढ्छ भनेर नि, आमामा चढ्नु हुँदैन अरे यहाँ। ल हेर्नुहोस्, ल हेर्नुहोस्, अब यो चाहिँ चिल्लो बनाएको छ काटेर यिनीहरूले, यहाँनिर हेर्नु त है, ल चिल्लो बनाएको छ काटेर। ल हेर्नुहोस्, यो फेरि रातो के ढुङ्गै रातो छ। ल हेर्नुहोस्, अब हो यहाँनिर लेख्नु रातो छ ढुङ्गै। ल हेर्नुहोस्, अब यस्तो जात जातको ढुङ्गाहरू खोजेर ल्याएर राख्यो भने मान्छेलाई अब हेर्नेलाई कस्तो हुन्छ। ऊ त्यहाँनिर ढुङ्गा हेर्नुहोस्, यी अब यहाँनिर यो ढुङ्गा हेर्नुहोस्, यो ढुङ्गा अर्कै जातको छ, यहाँनिर अर्कै जातको छ, यो ढुङ्गा अर्कै जातको, यता अर्कै जात लेखेको छ, यता अर्कै जात लेखेको छ। के अरे चाहिँ यो अर्कै खाले रहेछ, नेसनल रक, नेसनल रक भन्दो रहेछ यसलाई चाहिँ। ल अब यतातिर हेरिसक्यो। अब यो सेतो चुन ढुङ्गा जस्तो छ, तर यो चुन ढुङ्गा होइन, जल्ठिङ ढुङ्गा नै हो यो। आमामामा जल्ठिङ नै रहेछ, पक्का जल्ठिङ पत्थर। रक क्ल्याम जल्ठिङ ढुङ्गा। तपाईँहरूलाई यो ढुङ्गाको मैले देखाइसकेँ। अब पुरानो यति नै हो। अब ढुङ्गाको देखाइसकेँ, अब यति नै हो। अब यता माथितिर पार्क देखाउँछु म तपाईँहरूलाई। यो चाहिँ ढुङ्गे कला पार्क भयो। ओ पर पर चाहिँ बिरुवा रोपिरहेछ है। त्यो पर सेतो सेतो देखेको चाहिँ यो सेतो देखेको चाहिँ रोपेको हो यिनीहरूले। बिरुवा रोप्छ, यहाँ सधैँ रोपिराख्छ बिरुवा। ल हेर्नुहोस्, यो ठाउँतिर सब रोपेको हुन्छ। अब के गर्ने, टेल्सा टावर त्यता देख्छ। टेल्सा टावर चाहिँ ऊ यो हो टेल्सा टावर। अहिले हामी अलिक तल छ, त्यसले गर्दाखेरि अलिक तल छ, भेट्दैन ढुङ्गा। ढुङ्गा चाहिँ अब यहाँ बस एकछिन भए नि बस्यो ढुङ्गामाथि। ए हेर्दा त काठको जस्तो देख्छ, तर यो ढुङ्गा काठको होइन नि, ढुङ्गाकै हो। नास्पातीको बुट्टा हेर्नु न कस्तो छ त, आमामा। ल हो, अब जाउँ यता भ्याली, अब यता उँभो जानु पर्ला अब। ल हेर्नुहोस्, ल हेर्नुहोस् दर्शकवृन्द, आमामा, ल हेर्नुहोस्, ल हेर्नुहोस् दर्शकवृन्द, ल हेर्नुहोस् यताबाट कस्तो देखेको छ त बुट्टा। ओ भर्खर रोपेको बुट्टाहरू होइन, नास्पातीको बुट्टाहरू। ल हेर्नुहोस्, ढुङ्गे कला पार्क पनि हेऱ्यो। यताबाट यो चाहिँ पटेर झाडी।
कस्तो देखेछ यार यिनी त। आमामामा, लु बुट्टाहरू यसरी घुम्दै घुम्दै यहाँबाट तलदेखि हेर्दै आउने हो यो तलदेखि। ल यो तलदेखि हेर्दै आउने हो। यो तलदेखि यहाँ तल तल रुख ठुलो, त्यो रुखको त्यो अझ तल छ नि त्यो झारहरू, त्यो गाह्रा गाह्रा भएदेखि हेर्दै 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 बिस्तारै हेर्दै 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 रुख ठुल्ठुलो रुख देख्छ त, हेर्दै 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 पारिपट्टि त्यता हेर्दै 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 त्यहाँदेखि सेकेन्डमा हेऱ्यो, हेर्दै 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 सेकेन्डमा हेऱ्यो, त्यहाँबाट हेर्दै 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 नजिक थर्डमा हेऱ्यो। अब यहीँ पुगेँ ठ्याक्कै। अब यसरी हेर्दै जाने हो, अब यसरी हेर्दै जाने हो, यसरी हेर्दै जाने हो। ल हेर्नुहोस्, यसरी हेर्दै जाने हो। तल यो तल कस्तो देखेको छ त अब यो होइन बाटो, अब यता उँभो हेर्दै जाने, फेरि यताबाट ए यो बाटै बाटो। ल मान्छेलाई बिरामी पनि यहाँ त आएपछि निको होला जस्तो छ यार यो गार्डन देखेर। ल हेर्नुहोस्, यो रुखै कस्तो छ हरियो। ल हेर्नुहोस्, अब यता हेर्नुहोस्, यो झार एक किसिमको छ, फेरि झारै फुलै यस्तो खालको छ। ल हेर्नुहोस्, यो बुट्टा चाहिँ ल हेर्नुहोस्, यो सिन कस्तो देखेछ। आमा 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 आमा, यतातिर हेर्नुहोस्, पर त्यतिर त्यतिर। ल हेर्नुहोस्, अब चाहिँ यतातिरको यो सिन कत्रो पार्क रहेछ अहिले, पार्किङ त आमा आमा, पार्किङ एरिया त कति रहेछ यार। ल हेर्नुहोस्, यहाँ पानी ट्याङ्की कति ठुलो रहेछ नि हौ स्क्यालको। ल हेर्नुहोस्, अब यो भित्र जङ्गलभित्र पस्यो भने हराउँछ यहाँ। कति ठुलो छ, ठुलो छ यो पार्क। यता उता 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 देख्दो रहेछ ऊ। अन्त आमा आमा, यो तल घुम्यो भने ए मान्छे यतातिर घुमिबसिन्छ खेल्न। यता आएर जोडाजोडी बस्ने ठाउँ रहेछ। यताभित्र पस्यो भने अब यो हराउँछ। यहाँबाट नि भित्र पस्नु रहेछ। रुख पात चाहिँ सेम सेम त्यो पर जस्तै रहेछ। 20 स्ट्रिट रहेछ, फर्स्ट एड ठाउँ। साइकल चाहिँ नो साइकल रहेछ। यता तलभित्र साइकल लानु पाउँदो रहेछ। यो भित्र रहेछ पुरा नर्सरी ठुलो। आमा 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 आमा, ल हेर्नुहोस्। अब म यतै घुमेर जाने हो, यतै हेरेर अब यो गाडी पार्कनिर जाने हो। अब बुथ। भित्रभित्र गाडी पार्क, कार पार्कहरू। ल हो, गाडी पार्क कति ठुलो छ। ऊ पर खेल्दैछ यिनीहरू। ल हेर्नुहोस् अब यता यो रुखपात झरेर पछि यो पातहरू चाहिँ पहेँलो हरियो हुन्छ, सुन फलेको जस्तै हुन्छ यार। ल thank you, धेरै लामो भयो, अब यति नै खिचौँ। अब यहाँबाट चाहिँ जाँदैछु है म यो हरियो पात लिएको ठाउँमा।